एउटा शासकले शासन गर्ने अधिकार आखिर पाउँछ कहाँबाट? के यो आकाशबाट आउने कुनै दैवी शक्ति हो या बन्दुकको नालबाट निस्कने कोरा शक्ति वा हामी तपाई जस्ता आम मानिसको सहमति? यो एउटा यस्तो प्रश्न हो जुन राजनीति जतिकै पुरानो छ। आज हामी राजनीतिक वैधताको यही रहस्यलाई पूर्व र पश्चिमका तीन महान विचारहरूको चश्माबाट हेर्दैछौँ। हो, यही प्रश्न हो हाम्रो छलफलको केन्द्र। सुन्दा जति सरल लाग्छ, यसको जवाफले नै हजारौं वर्षदेखि सभ्यताहरूलाई आकार दिएको छ। शासकले आफ्नो शासनलाई सही हो भनेर कसरी प्रमाणित गर्छन्? यही प्रश्नको जवाफ खोज्न आउनुहोस्, हामी तीन फरक दुनियाँको यात्रामा निस्कौं। ल, हाम्रो आजको यात्राको नक्सा यस्तो हुनेछ। हामी प्राचीन चीनको स्वर्गको आदेशबाट सुरु गर्नेछौँ अनि म्याकियाभेलीको शक्ति राजनीति हुँदै हन्ना एरेन्टको सामूहिक शक्तिको अवधारणासम्म पुग्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यी सबै विचारहरूलाई नेपालको सन्दर्भमा जोडेर पनि हेर्नेछौँ। हाम्रो पहिलो गन्तव्य हो प्राचीन चीन, जहाँ वैधताको प्रश्नको जवाफ नैतिकतामा खोजियो। स्वर्गको आदेश वा टियामिङ, एउटा यस्तो अवधारणा जसले शासकको शक्तिलाई उसको नैतिक आचरणसँग सिधै जोडिदियो। अब स्वर्गको आदेशको मूल मर्म के हो भने शासकलाई शासन गर्ने अधिकार स्वर्गले दिन्छ। तर यहाँ एउटा गजबको कुरा के छ भने यो स्वर्ग कुनै भगवान वा देवता होइन, बरु यो ब्रह्माण्डको एउटा नैतिक शक्ति हो। शासक, जसलाई स्वर्गको पुत्र भनिन्थ्यो, उसले यो अधिकार तबसम्म मात्र पाउँथ्यो जबसम्म उसले न्यायपूर्ण र असल शासन गर्थ्यो। मतलब यो अधिकार जन्मसिद्ध थिएन, यसलाई कमाउनु पर्थ्यो र हरेक दिन आफ्नो कामले टिकाइराख्नु पर्थ्यो। अब यो सिद्धान्त त बन्यो, तर यसको प्रयोग कसरी भयो त? यो कथा निकै रोचक छ। लगभग 1046 ईसा पूर्वमा जो राजवंशले आफूभन्दा शक्तिशाली स्याङ राजवंशलाई हटायो अनि आफ्नो विद्रोहलाई जायज ठहराउन उनीहरूले के भने? उनीहरूले भने, स्याङ शासकहरू भ्रष्ट र अन्यायी भए, त्यसैले स्वर्गले उनीहरूबाट आफ्नो आदेश फिर्ता लिएर हामीलाई दियो। यो तर्क यति शक्तिशाली साबित भयो कि यसले चीनमा लगभग 3000 वर्षसम्म, हो, 3000 वर्षसम्म राजवंश परिवर्तनको लागि नैतिक आधार दियो। त्यसो भए स्वर्गले आफ्नो आदेश फिर्ता लियो भनेर थाहा चाहिँ कसरी पाउने? संकेतहरू प्रष्ट थिए र ती समाजमा देखिन्थे, जस्तै देशमा अनिकाल वा बाढी आयो, किसानहरूले विद्रोह गरे वा शासक आफै क्रूर र भ्रष्ट भयो भने यी सबैलाई स्वर्गको असन्तुष्टिको संकेत मानिन्थ्यो र यही संकेतले नयाँ नेतृत्वलाई विद्रोह गर्न नैतिक बल दिन्थ्यो। एक हिसाबले यो पर्फर्मेन्स लेजिटिमेसीको पुरानो रूप थियो, जहाँ शासनको वैधता शासकको काम र परिणाममा निर्भर हुन्थ्यो।
ल, अब प्राचीन चीनको यो नैतिक संसारबाट एकैचोटि फड्को मारौं 15औं शताब्दीको इटालीमा। यहाँ निकोलो म्याकियावेलीले राजनीतिको एउटा बिल्कुलै फरक, अझ भनौं क्रूर तस्विर प्रस्तुत गरे। उनको लागि राजनीति नैतिकताको खेल थिएन, यो त शक्तिको निर्मम खेल थियो।
यो तुलनाले दुई फरक संसारलाई छर्लङ्ग पार्छ। एकातिर स्वर्गको पुत्र छ, जसको वैधता उसको नैतिकता र सदाचारमा टिकेको छ। अर्कोतिर छ म्याकियाभेलीको राजकुमार, जसको सफलता उसको राजनीतिक कौशल अर्थात् भर्च्युमा निर्भर छ। म्याकियाभेलीका लागि शासकको मुख्य लक्ष्य जनताको भलो गर्नु होइन, बरु कुनै पनि हालतमा राज्यलाई जोगाउनु हो, चाहे त्यसका लागि अनैतिक नै किन हुनु नपरोस्।
अब यो शब्द भर्च्युलाई अलिकति ध्यान दिएर बुझौँ है। यो हामीले सोच्ने भर्च्यु वा सद्गुण पटक्कै होइन। यो त राजनीतिको मैदानमा चाहिने क्षमता हो। कहिले सिंह जस्तै साहसी बन्ने, कहिले फ्याउरा जस्तै धूर्त। महत्त्वपूर्ण कुरा नैतिकता होइन, परिणाम हो। राज्य बच्यो कि बचेन, म्याकियावेलीको लागि अन्तिम प्रश्न यही हो।
अनि म्याकियावेलीको राजकुमारको सबैभन्दा ठूलो दुश्मन को हो त? त्यो हो फोर्चुना, अर्थात् भाग्य वा संयोग। म्याकियावेली भन्छन्, फोर्चुना एउटा अनियन्त्रित विनाशकारी नदी जस्तै हो। तर भर्च्यु भएको शासकले के गर्छ? उसले पहिले नै तयारी गरेर बाँध र तटबन्धहरू बनाउँछ, ताकि जब नदीमा बाढी आउँछ त्यसले कमभन्दा कम क्षति गरोस्। मतलब एक कुशल शासक भाग्यको दास बन्दैन, उसले आफ्नो कौशलले भाग्यलाई पनि नियन्त्रण गर्ने प्रयास गर्छ।
ल, म्याकियावेलीको त्यो क्रूर शक्ति राजनीतिबाट अब हामी आइपुगेका छौँ 20औं शताब्दीमा र भेटौँ एक महत्त्वपूर्ण विचारक हना एरेन्टलाई। उनले शक्तिको अवधारणालाई पुरै उल्टाइदिइन्। उनका अनुसार साँचो शक्ति शासकमा होइन, जनतामा हुन्छ। तर त्यो शक्ति तब मात्र देखिन्छ जब मानिसहरू एकसाथ आउँछन् र एकसाथ काम गर्छन्।
यो भनाइ आफैमा कति शक्तिशाली छ, होइन त? एरेन्टका लागि शक्ति भनेको बन्दुकको नाल वा राजाको आदेश होइन। शक्ति त मानिसहरूको आपसी सहमति र सहकार्यबाट जन्मन्छ। जब मानिसहरू कुनै साझा उद्देश्यका लागि एकै ठाउँमा जम्मा भएर बोल्छन्, काम गर्छन्, तब एउटा अदृश्य तर शक्तिशाली ऊर्जा पैदा हुन्छ। हो, त्यही नै शक्ति हो।
यो भिन्नता बुझ्नु एकदमै एकदमै जरुरी छ। एरेन्टका लागि शक्ति र हिंसा एक अर्काका विपरीत कुरा हुन्। जब कुनै शासकले हिंसाको प्रयोग गर्न थाल्छ, त्यसको मतलब हो उसले आफ्नो वास्तविक शक्ति अर्थात् जनताको सहमति गुमाइसकेको छ। हिंसा कमजोरीको संकेत हो, शक्तिको होइन। शक्ति त संवाद र सहमतिमा टिकेको हुन्छ।
त्यसो भए यो सामूहिक शक्ति बन्छ चाहिँ कसरी त? प्रक्रिया सरल छ। पहिलो, मानिसहरू एक ठाउँमा भेला हुन्छन्। दोस्रो, उनीहरू एउटै लक्ष्यका लागि मिलेर काम गर्छन्, चाहे त्यो भाषण होस्, प्रदर्शन होस् वा कुनै अभियान। र तेस्रो, यही सामूहिक कार्यबाट शक्तिको जन्म हुन्छ, जसले ठूलाभन्दा ठूला सत्तालाई पनि हल्लाइदिन सक्छ। ल, हामीले तीनवटा बिल्कुलै फरक दुनियाँको यात्रा त गर्यौं। अब यी तीनवटै विचारलाई एकै ठाउँमा राखेर तुलना गरौँ न त। यिनीहरू कहाँ मिल्छन् र कहाँ बाजिन्छन्?
अब यो तालिकाले सबै कुरालाई छर्लङ्ग पार्छ। हेर्नुहोस् त, स्वर्गको आदेशमा वैधता माथिबाट अर्थात् स्वर्गबाट आउँछ र नैतिकतामा आधारित छ। म्याकियावेलीका लागि वैधता भनेको शासकको प्रभावकारी नियन्त्रण हो, जहाँ नैतिकता केवल एउटा साधन मात्रै हो। र हन्ना एरेन्टका लागि वैधता तलबाट अर्थात् जनताको सहमति र सामूहिक कार्यबाट आउँछ। अनि जनताको भूमिका पनि कति फरक। स्वर्गको आदेशमा सूचक, म्याकियावेलीमा नियन्त्रण गरिनुपर्ने तत्त्व र एरेन्टमा शक्तिको वास्तविक स्रोत।
अब यति धेरै कुरा गरिसकेपछि यी ठूला ठूला सिद्धान्तलाई हाम्रो आफ्नै देश नेपालको सन्दर्भमा जोडेर हेरौँ न त। के यी अवधारणाहरूले हाम्रो राजनीतिक इतिहास र वर्तमानलाई बुझ्न मद्दत गर्छन्?
अघिको स्वर्गको आदेशको कुरा याद छ, जहाँ शासकले राम्रो काम गरेन भने उसको वैधता सकिन्छ। के नेपालमा यस्तो देखिँदैन र? जब सरकारले विकास, सुशासन र जनताको अपेक्षा पूरा गर्न सक्दैन, तब उसको वैधतामाथि प्रश्न उठ्न थाल्छ। जनताले सरकारको कामको आधारमा उसको मूल्याङ्कन गर्छन्। यो पनि स्वर्गको आदेशको एक आधुनिक रूप नै हो कि?
अनि हन्ना एरेन्ट, उनको सामूहिक शक्तिको अवधारणा त नेपालको इतिहाससँग झनै नजिकबाट जोडिएको छ। 2046 साल होस् वा 2062-63, जब हजारौं लाखौं मानिसहरू सडकमा आए, उनीहरूले तत्कालीन सत्तालाई चुनौती दिए। के त्यो एरेन्टले भने जस्तै सामूहिक शक्तिको विस्फोट थिएन र, जहाँ मानिसहरू एकसाथ आएर आफ्नो साझा इच्छाबाटै एउटा नयाँ राजनीतिक वास्तविकता सृजना गरे?
ल, यत्रो लामो छलफलपछि अब यसबाट लिनुपर्ने मुख्य तीन कुरा के के हुन् त? पहिलो, राजनीतिक वैधताको कुनै एउटा मात्र सूत्र छैन। यो नैतिकता, शक्ति वा सहमति जुनसुकै कुरामा आधारित हुन सक्छ। दोस्रो, स्वर्गको आदेश केवल एक अन्धविश्वास थिएन। यो त शासकहरूलाई जनताप्रति उत्तरदायी बनाउने एक प्रकारको अलिखित संविधान जस्तै थियो। र तेस्रो, म्याकियावेलीको केन्द्रीकृत शक्ति र एरेन्टको सामूहिक शक्तिले हामीलाई शक्तिको प्रकृतिबारे दुई बिल्कुलै फरक तर उत्तिकै महत्त्वपूर्ण दृष्टिकोण दिन्छ। र अब जाँदा जाँदै एउटा अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न, भविष्यमा राजनीतिक वैधताको स्रोत के होला? शासकको नैतिकता, उसको शक्ति वा जनताको निरन्तर सहमति? हो, यही प्रश्नको जवाफले नै हाम्रो भविष्यको समाजको रूपरेखा कोर्नेछ। सोच्दै गर्नुहोला।